सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। येशू ख्रीष्टको नाममा सबैले जय मसीह। यो सुन्दर समय र आशाको लागि परमेश्वरलाई धन्यवाद। अनि आदरणीय रेभरेन्ड पास्टर केपी त्रिपाठी पनि धन्यवाद। उहाँले यो मौका आशा मलाई दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। फोन मार्फत म उहाँलाई सोधेको, पास्टर के म तपाईँको मण्डलीमा आउनु सक्छु कि सक्दैन? म त्यो चाहिँ उसलाई सोधेको, उहाँ चाहिँ धेरै खुसी छ, आउनुहोस् आउनुहोस् भन्यो। आजकल चाहिँ कोही पास्टर कोही मण्डली चाहिँ अरूलाई उसको मण्डली पनि जानु मन परेन, तर हाम्रो पास्टर चाहिँ त्यसै पनि भएन। यो मौका मलाई दिनुभयो, उसलाई धेरै धेरै धन्यवाद दिन्छु। म नेपालमा लगभग 12 वर्ष प्रभुको सेवाकाई गरेर आएको छु। तर पनि अझै पनि म तपाईँहरू जो चाहिँ नेपाली भाषा बोल्न आउँदैन, त्यस कारणले तपाईँहरू ध्यानपूर्वक परमेश्वरको वचन सुन्नुहोला। परमेश्वरको वचन चाहिँ धेरै महत्त्वपूर्ण छ अनि सधैँ नयाँ हुनुहुन्छ। म धेरै समय पनि लिन, किनभने हाम्रो समय पनि सीमित छ। त्यस कारणले म छोटो समयमा आज परमेश्वरको वचन फेर्नेछु। यो मेरो विषय चाहिँ, यो विवाह मेरो विषय चाहिँ तपाईँहरू सधैँ सुनिराखेको छ होला, धेरै सिम्पल छ। येशुलाई विश्वास गरेपछि के गर्नुपर्छ, त्यसै विषयमा आज हामी कुरा गर्नेछौँ। येशुलाई विश्वास गरेपछि हामी के गर्नुपर्छ? आमाहरू आफ्नो बच्चा जन्माएपछि के गर्नुपर्छ? राम्रो तरिकाले आफ्नो बच्चाहरूलाई हेर्नुपर्छ, खुवाउनुपर्छ, खाना पनि राम्रो राम्रो खाना उसलाई खुवाउनुपर्छ, नत्र त तपाईँको बच्चा कमजोर भएर मर्नेछ। त्यसरी नै आज हामी येशुलाई विश्वास गरेपछि हामी विश्वास बलियो बनाउनु हामी के गर्नुपर्छ? रक्सी पिउनुपर्छ, चोरी खानुपर्छ? होइन, हामी परमेश्वरको आत्मिक वचन खानुपर्छ बिहान बेलुकी। एकजना पास्टर उसको मण्डलीमा यसरी सूचना दियो, यो वर्ष हामी सबै विश्वासीहरू हामी सबैजना बिहान बेलुकी परमेश्वरको आत्मिक वचन खानुपर्छ भनेर उसले सूचना दिएपछि एकजना विश्वासीले उसको बाइबल उत्पत्तिदेखि प्रकाशमा सबै चेतेर खाएर पास्टरमा पऱ्यो सबै खाइसक्यो। पास्टर चाहिँ कस्तो मान्छे, म बिहान बेलुकी अध्ययन गर्नु त भने तपाईँ चाहिँ सबै चेतेर खाएर। हामी परमेश्वर येशुलाई विश्वास गरेपछि हामी परमेश्वरको वचन अनुसार जीवन जिउनै पर्छ। अनि यहोशू 1 अध्याय 9मा यसरी लेखेको छ, म पढ्नेछु। यहोशू 1 अध्याय, यहोशू 1, Joshua chapter 1 verse 8 यसरी लेखेको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटाओस्, तर त्यसमाथि तँलाई दिनरात ध्यान गर्नु, अनि त्यसैमा लेखिएको सबै कुरा होसियारसाथ पालन गर्नु, र तेरो सबै मार्गहरू तँलाई उन्नति गर्नेछौ र सफलता पाउनेछौ। आमेन। परमेश्वरको वचन आज हामी येशुलाई विश्वास गरेपछि यो चाहिँ अध्ययन गर्नुपर्छ। तपाईँ बाइबल अध्ययन गर्ने भने तपाईँ आफ्नो खुट्टा पनि छिटो छिटो नराम्रो बाटोमा पनि जान चाहन्छ, अनि तपाईँको जिब्रो पनि छिटो छिटो झुटा कुरा पनि बोल्न चाहन्छ। आज हामी परमेश्वरको आत्मिक वचन खाएन भने हामी विश्वासमा हामी कमजोर हुन्छौँ। त्यसरी नै हामी येशुलाई विश्वास गरेपछि चाहिँ परमेश्वरको वचन अध्ययन गर्नु। हामी मुखले मात्रै जय मसीह जय मसीह हुँदैन। कोही चाहिँ प्रभु प्रभु भन्छ, जय मसीह भन्छ, तर मुखले मात्रै। परमेश्वरको वचनमा के लेखेको छ? मत्ती 7:21, मलाई प्रभु प्रभु भन्ने सबैजना परमेश्वरको राज्यमा प्रवेश गर्ने छैन, तर स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिस मात्रै परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। हामी चाहिँ धेरै विश्वासीहरू जय मसीह जय मसीह भन्छ, प्रभु प्रभु भन्छ तर परमेश्वरको काम गरेन। सधैँ फरो किलो बाटोमा हेरेको अनि एक दिन पनि उपवास पनि गरेन, प्रार्थना पनि गरेन भने म चाहिँ जयमसीह जयमसीह प्रभु। तर माथि सालको 23मा पनि यसरी लेखेको छ, परमेश्वरले मलाई कहिले पनि तिमीहरूलाई चिनेको छैन, ए अधर्मी काम गर्नेहरू मबाट दूर होस्। एक दिन परमेश्वरले हामीलाई त्यसै भन्छ। त्यो दिन माथि सालको 22मा, 7 सालको 22मा त्यो दिन धेरै मानिसहरू त्यसै भन्छ, प्रभु प्रभु के हामी तपाईँको नाममा अगमबानी बोलेन र? प्रभु प्रभु के हामी तपाईँको नाममा भूतहरू धपाएन र? प्रभु प्रभु के हामी तपाईँको नाममा शक्तिशाली काम पनि गरेन र? धेरै मानिसहरू त्यसै भन्छ माथि 7:22 त्यसमा। अनि परमेश्वरले मलाई कहिले पनि तिमीहरूलाई चिनेको छैन, ए अधर्मी काम गर्नेहरू मबाट दूर होस्। त्यो दिन हामी धेरै लाज हामी शरम पनि भन्छ, म चाहिँ प्रभु प्रभु भन्छ, काम चाहिँ गरेन। परमेश्वरले मलाई कहिले पनि तिमीहरूलाई चिनेको छैन, मबाट दूर होस्। त्यस कारणले आज हामी येशुलाई विश्वास गरेपछि मुखले मात्रै नाम मात्रै विश्वास गर्न हुँदैन। विश्वास गऱ्यो भने आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा शक्तिले परमेश्वरले प्रेम गरेर विश्वास गर्नुपर्छ। व्यवस्था 6:5मा पनि यसरी लेखेको छ। व्यवस्था 6:5मा एकजना कृपया पढिदिनु होला। व्यवस्था 6:5 पद एकजना कृपया पढिदिनु होला। आमेन। येशुलाई विश्वास गरेपछि आफ्नो सारा शक्तिले, आफ्नो सारा प्राणले, आफ्नो सारा हृदयले परमेश्वरले प्रेम गर्नुपर्छ, विश्वास गर्नुपर्छ। मुखले मात्रै होइन, नामधारी विश्वास गर्नु हुँदैन। आज हामी विश्वास गरेर भने यस्तो विश्वास गर्नु पर्छ। हामी विश्वास गरेपछि आफ्नो आशा चाहिँ प्रभुमा राख्नुपर्छ। रोमी 12:12मा यसरी लेखिएको छ, प्रभुमा आफ्नो आशा आनन्द गर, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा चाहिँ निरन्तर लागिरहोस्। रोमी 12:12। हामी येशूलाई विश्वास गरेपछि आफ्नो आशा चाहिँ प्रभुमा आनन्द राख्नुपर्छ। अनि सङ्कष्टमा पनि हामी धैर्य धारण गर्नुपर्छ। प्रार्थना चाहिँ निरन्तर लागिरहोस्। हामी दानियल जस्तै, दानियल चाहिँ दिनमा 3 चोटि गोडा टेकेर प्रार्थना गरे। हामी पनि दानियल जस्तै प्रार्थना चाहिँ धेरै गर्नुपर्छ। दानियल चाहिँ 3 चोटि गोडा टेकेर प्रार्थना गरे, त्यही भएर दानियलसँग असाधारण आत्मा उहाँमाथि, उहाँसँग थियो। त्यस कारणले दानियल चाहिँ सबै कुरा बुझेर, गोप्य कुरा पनि बुझेर आएर राजा दाराले सबै बताइदिनु भयो। त्यस कारणले राजाले दानियल कारणले यदि पनि समस्या दुःख पनि पाएन। त्यस कारणले राजा दाराले दानियलले उसको राज्यमा शासन गर्नलाई सबै अधिकार उहाँले दिनुभयो। त्यसपछि मानिसहरूलाई दानियलले डाहा गर्न थाल्यो। दानियलको गल्ती खोज्यो तर भेटेन। अनि यसरी दानियलले पक्रेर सिंहको खोरमा फ्यालिदियो। म शोकमा बाँच्नेछु, तपाईँहरू सबैले दानियल बारेमा थाहा छ होला। हामी समय पनि सीमित छ। त्यस कारणले अनि दानियलले पक्रेर सिंहको खोरमा फ्यालिदियो, तर सिंहहरू पनि दानियलमाथि केही पनि गरेन। हामी दानियल 6:23मा यसरी लेखेको छ, तिनमा कुनै पनि चोट पाएन, किनभने तिनले आफ्नो परमेश्वरमाथि भरोसा गरेको थियो। दानियल चाहिँ आफ्नो परमेश्वरमाथि भरोसा गरेको थियो। त्यस कारणले सिंहहरू पनि दानियलले चोट पनि परेन। आज हामी पनि दानियल जस्तै जेसुकै परिस्थिति हाम्रो जीवनमा आयो भने आफ्नो परमेश्वरमाथि भरोसा गरे भने परमेश्वरले तपाईँको जीवनमा पनि अचम्म काम पनि गर्न सक्छ। किनभने हिब्रू 13:8 येशू ख्रीष्ट हिजो आज सधैँ सर्वदा एक समान हुनुहुन्छ। हिब्रू 13:8। परमेश्वरले हिजो अचम्म काम गरे, आज गर्न सक्दैन, भोलि पर्सि गर्न सक्दैन, त्यो पनि हुने। येशू ख्रीष्ट हिजो पनि आज पनि भोलि पर्सि पनि आउने दिनमा पनि अचम्म काम पनि गर्न सक्छ। तर हामी विश्वासी के हुनुपर्छ? दरिलो हुनुपर्छ। दानियल जो चाहिँ आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा शक्तिले परमेश्वरले प्रेम गरे भने परमेश्वरले हाम्रो जीवनमा पनि, तपाईँको जीवनमा पनि अचम्म काम पनि गर्न सक्छ। आमेन। र हामी विश्वासी दरिलो हुनुपर्छ। मुखले मात्रै जामा चिजमा चाहिँ भन्नु विश्वास गर्यो भने आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा शक्तिले परमेश्वरले प्रेम गरेर परमेश्वरले विश्वास गर्यो भने परमेश्वरले हाम्रो जीवनमा पनि, तपाईँको जीवनमा पनि अचम्म काम पनि गर्न सक्छ। प्रेरित 18:9 र 10मा एक रात दर्शनमा प्रभुले पाउललाई यसरी भन्नुभयो, पाउल नडराऊ, बोल्दै जाऊ, चुप नलाग, किनभने म तिम्रो साथ छु, कसैले पनि तपाईँलाई आक्रमण गरेर हान्ने गर्ने छैन। किनभने यसै सहरमा मेरो धेरै मानिसहरू छन्। मतलब चाहिँ अझै पनि यो सहरमा अविश्वासी अन्य जाति थुप्रै छ। त्यस कारणले तपाईँ चुप नलाग, तपाईँको जीवनको भए बोल्दै जानु, सुसमाचार बोल्दै जानु। परमेश्वरले एक रात दर्शनमा पाउलले त्यसै भन्नुभयो। नि परमेश्वरले पाउलले भन्नु मात्रै होइन, तर हामीलाई पनि भन्नुहुन्छ, पोखरा ब्याप्टिस्ट चर्च विश्वासीहरू नडराऊ, बोल्दै जाऊ, चुप नलाग, म तपाईँ किनभने म तपाईँसँग छु, कसैले पनि तपाईँलाई आक्रमण गरेर हान्ने गर्ने छैन। किनभने यसै सहरमा, यो पोखरा सिटीमा अझै पनि अविश्वासी अन्य जाति थुप्रै छ। अझ हामी चुपचाप बस्यो भने को गएर सुसमाचार सुनाउनेछ? तर हामी के गर्नुपर्छ? हामी गएर सुसमाचार प्रचार गर्नुपर्छ। सुसमाचार चाहिँ के हो? What is good news? पहिलो कोरिन्थी 15 अध्याय 3 र 4मा पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रो पापको लागि मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभएको छ। त्यो चाहिँ सुसमाचार हो। पहिलो कोरिन्थी 15 अध्याय 3 र 4मा। अनि हाम्रो जीवन गवाही चाहिँ धेरै महत्त्वपूर्ण छ। विश्वासीको जीवन गवाही चाहिँ धेरै महत्त्वपूर्ण छ। त्यसको लागि आज हामी तर ठाउँ जानु सक्दैन भने हामी छरछिमेकी वरिपरि गएर हामी तपाईँको जीवन पनि बाँडिनु, तपाईँ कसरी परमेश्वरले ग्रहण गर्नुभयो, तपाईँ कसरी परमेश्वरले एक्सेप्ट गर्नुभयो, अनि परमेश्वरले तपाईँको लागि कति राम्रो काम गर्नुभयो, त्यो चाहिँ हामी बाँड्नुपर्छ। गएर आज हामी चुपचाप बस्यौँ भने को गएर हाम्रो वरिपरि यो देशमा, यो सिटीमा, पोखरा सिटीमा सुसमाचार सुन्नुहुन्छ। परमेश्वरले हामीलाई पनि भन्यो, नडराऊ, बोल्दै जाऊ, चुप नलाग, तपाईँ जहाँ गए पनि कसैले पनि तपाईँलाई आक्रमण गर्न सक्दैन, म तपाईँसँग छु। परमेश्वरले हामीलाई पनि भन्नुहुन्छ। हामी एक एक्जाम्पल यता हेर्नुपर्छ। हामी येशूलाई विश्वास गरेपछि हामी के गर्नुपर्छ? यूहन्ना 4 अध्यायमा म त्यसमा बाँड्न चाहन्छु। यूहन्ना 4 अध्याय, यूहन्ना सुसमाचार यूहन्ना 4 अध्याय, यूहन्ना सुसमाचार यूहन्ना शीर्षक चाहिँ यसरी लेखेको छ, सामरी स्त्रीसँग येशूको वार्ता। म छोटकरमा म बाँड्नेछु। सबै तपाईँहरू सबैले थाहा छ होला सामरी स्त्रीको अनि येशूको वार्ता। त्यो सामरी स्त्रीको बारेमा राम्रो पनि लेखेको थिएन बाइबलमा, तर उसको बाट चाहिँ यस्तै लेखेको छ, सामरिया स्त्री चाहिँ उसको हस्बेन्ड, उसको पिता, पति चाहिँ छोरासँग बिहे भयो। त्यसलाई उसको बानी चाहिँ राम्रो छैन। यता केटासँग बिहे भयो अनि केटा चाहिँ उसको श्रीमान चाहिँ पैसा सके भने त्यो छोडेर फेरि गएर यता केटासँग बिहे भयो। त्यस कारणले सामरिया गाउँमा आमाहरूले सबै उसले घृणा गर्छ, किनभने उसको बानी चाहिँ राम्रो छैन, उसको क्यारेक्टर चाहिँ। त्यस कारणले त्यो सामरिया स्त्री चाहिँ सबै जानिसको बिचमा पनि, पब्लिकको बिचमा पनि जानु लाज लाग्यो गएर पानी भर्नको लागि। तर एक दिन त्यो सामरिया स्त्री पानी भर्न त्यो जेकोबको यिनीहरूमा गए अनि त्यहाँबाट यीशुलाई भेटाउनु भयो। अनि यीशु चाहिँ यिनीहरूको छेउमा बसेर मलाई पानी पिउन देऊ। अनि त्यो सामरिया स्त्री चक्क परे, अरे तपाईँ यहुदी भएर म सामरिया स्त्री हातबाट कसरी पानी पिउनुहुन्छ? त्यो यो चक्क परे, किनभने यहुदीहरूलाई कहिले पनि सामरिया हातबाट के पनि खाँदैन, किनभने यहुदीहरूले सामरियाहरू चाहिँ सबैभन्दा सानो जात त्यो सोचेर राखेको थियो। त्यस कारणले केही पनि सामरियाहरूसँग रिलेसनसिप पनि थिएन। तर येशूले उसले भन्नुभयो, यो पानी पिउने प्रत्येक तिर्खानेछु, तर मलाई पानी दिने त्यसले दिनेछु, त्यो त्यसैमा अनन्त जीवनको निम्ति उभिरहने पानीको मूल बग्नेछ। येशूले त्यसरी भनेपछि, ओ त्यो मलाई पनि त्यो पानी मलाई दिनु, म पनि त्यो पानी पिएर तिर्खानु छैन, म यहाँ पनि आएर पानी भर्न पर्दैन। तर येशूले त्यसले भन्नुभयो, हुन्छ म त्यो तपाईँले दिन्छु, तर तपाईँ जाऊ, गएर तपाईँको श्रीमान बोलेर ल्याऊ। अझै मेरो पति मेरो श्रीमती छैन, मेरो श्रीमान छैन, मेरो पति छैन। येशूले उसले भने, तिम्रो पति छैन भने तिमीलाई ठिकै भन्यो, किनभने तिम्रो 5जना पति भइसकेको छ र जो अहिले तिमीसँग छ त्यो तिम्रो पति होइन। तिमीले यो साँचो कुरा भनेको हो। येशूले त्यसै भन्नुभयो, उसले चक्क पऱ्यो, अरे तपाईँ आगामबाट ऊ पनि चक्क पऱ्यो, उसको गाग्री पनि छोडेर। हामी 28मा पाउँछौँ, यूहन्ना 4:28मा आफ्नो गाग्री पनि छोडेर उसले नगर सामरिया गाउँतिर गएर उसको जीवनको बारे भने, मानिसहरूलाई यसो भने, आओस् एकजना मानिसलाई हेर जसले मलाई गरेको सबै काम मलाई बताइदिनु भयो, यो येशू ख्रीष्ट हुनुहुन्छ होला। उसले त्यसै भन्यो। अनि यूहन्ना 4:29, सरी 39, 39मा यसरी लेखेको छ, यूहन्ना 4:39, 39मा, मलाई जे गरे उहाँले मलाई सबै बानी दिनुभयो भने त्यसै स्त्रीको गर्भले गर्दा त्यसै नगरको सामरीहरूमध्ये धेरैले उहाँमाथि विश्वास गरे। हेर्नुहोस्, त्यो सामरिया स्त्री उसको जीवनको भए उहाँ पनि येशूलाई भेटाएपछि यो सामरिया स्त्री चाहिँ हामी भन्दा पनि ठुलो पाप गर्ने मान्छे हो। हामी पनि सबैजना पापी थियो, तर यो सामरिया स्त्री चाहिँ उसको छोरा श्रीमान हस्बेन्ड चाहिँ छोरासँग बस्दाखेरि येशूलाई भेटाउनु भयो। तर उहाँ पनि येशूलाई भेटाएपछि, येशूलाई ग्रहण गरेपछि उसले चुपचाप बसेन। आज हामी येशूलाई विश्वास गरेपछि चुपचाप बस्नु हुँदैन, हामी जीवनको बाजे बाँड्नुपर्छ। येशूलाई विश्वास गरेर के गर्नुपर्छ? हामी गवाही चाहिँ बाँड्नुपर्छ, जीवन गवाही। हाम्रो टेस्टिमोनी चाहिँ धेरै महत्त्वपूर्ण छ इसाईहरूको लागि चाहिँ। अनि हामी सुसमाचार सुनाउनु पर्छ। डेड सी कतिलाई थाहा छ, कतिलाई थाहा छैन? मृत्यु सागर, मृत्यु सागरमा जसले पनि पानी बोकिरहेको थियो, तर बाहिर जाने दुलो थिएन, पोल छैन। त्यस कारणले त्यो मृत्यु सागरमा पानी चाहिँ त्यसै ठाउँमा बसिरहेको थियो। त्यस कारणले पानी चाहिँ धेरै फोहोर छ, पानी पिउनु सकेन, नुनले पनि छ। त्यही भएर मृत्यु सागर भन्छ, डेड सी भन्छ। त्यसरी नै आज हामी प्रत्येक शनिबार, प्रत्येक गुरु सङ्गतिमा परमेश्वरको वचन सुनेर बुझेर आफ्नो घरमा आफ्नो ठाउँमा बसिरहेको छ भने हामी पनि मृत्यु सागर जस्तै हामी विश्वासी मरेको जस्तै हुन्छ। त्यस कारणले हामी विश्वासी जुद्धो विश्वास हुनुपर्छ। म एउटा कथा भन्न चाहन्छु। एकजना माझी थियो, उहाँसँग सबै थोक थियो, उहाँसँग जाल पनि थियो, उहाँसँग डुङ्गा पनि थियो, उहाँ डुङ्गा पनि सिकेको थियो। तर यता समस्या थियो, उहाँ चाहिँ कहिले पनि एक दिन पनि बाहिर गएर माछा पनि पक्र्दैन। त्यस कारणले यता माछा पनि पक्र्न सक्दैन। त्यो माझी चाहिँ उहाँले माछा पक्र्न सिपालु छु, तर पनि एक दिन पनि बाहिर गएको छैन। उसको सधैँ उसको घरमा बसिरहेको थियो। त्यस कारणले माछा यता पनि पक्र्न सक्दैन। अझ तपाईँ आफ्नो घरमा बसिरहेको छु भने माछा तपाईँको थालमा आउनु सक्छ, माछा तपाईँको भाँडामा आउनु सक्छ? आउँदैन। तर हामी के गर्नुपर्छ? हामी माछा पक्र्नको लागि खोलामा जानुपर्छ, खोलामा गएर माछा पक्र्नुपर्छ। त्यसरी नै आज हामी पनि परमेश्वरको वचन सुनेर बुझेर आफ्नो ठाउँमा बसिरहेको छ भने हामी कसरी नयाँ आत्मा बचाउनु छ, नयाँ आत्मा चर्चमा ल्याउनु सक्छ? त्यस कारणले आज हामी विश्वास गरेपछि के गर्नुपर्छ? हामी गवाही, जीवन गवाही बाँड्नुपर्छ, सुसमाचार सुनाउनु पर्छ। हामी गाउँमा चुपचाप बस्न हुँदैन। पावल पनि रोमी 1:16, रोमी 1:16 पावल पनि यसरी भन्नुभयो, किनकि सुसमाचारसँग म शर्माउँदिनँ। पावल पनि त्यसै भन्नुभयो, सुसमाचार, किनकि सुसमाचारसँग म शर्माउँदिनँ। आज हामी पनि सुसमाचार बाँड्नुको लागि हामी पावल जस्तै हामी पनि शर्माइदिनु हुँदैन। त्यो समरिया स्त्री पनि येशूलाई भेटापछि उहाँ पनि पहिलो चाहिँ उसलाई चाहिँ लाज लाग्छ सबर जानको बिचमा जानुको लागि। तर पनि येशूलाई भेटापछि ऊ पनि लाज पनि लाग्थेन। अनि गएर समरिया देशमा गएर उसको जीवनको बारे बाँडिदिनु भयो। अनि उसको जीवनको बारे सुनेर धेरै मानिसले विश्वास गरे। त्यस कारणले तपाईँहरू पनि टाढा ठाउँमा जान सक्दैन भने वरिपरि तपाईँको छरछिमेकी गएर तपाईँको जीवनको बारे बाँडिदिनु। अनि मानिसहरूले तपाईँको जीवनको बारे सुनेर विश्वास गर्न सक्छ। हुन्छ, हामी अब्राहमको विश्वास पनि हेर्न चाहन्छौँ। अब्राहम चाहिँ उसको उमेर 100 वर्ष पुगेपछि परमेश्वरले एउटा छोरा उसलाई दिनुभयो। उसको छोरा दिनु अब्राहम पनि प्रार्थना गर्दा गर्दा उसको उमेर 100 वर्ष पुगेपछि एउटा छोरा दिनुभयो। अनि केही समयपछि परमेश्वरले अब्राहमको विश्वासले ठुलो जाँच गरे। अब्राहमले अब्राहम, अब्राहम, अब्राहम चाहिँ ओ म यहाँ हजुर, म यहाँ छु। परमेश्वरले अब्राहमले, अब्राहम, तपाईँले माया गरेको अर्थात् तपाईँको छोरा, एउटा छोरा इसहाकले लिएर मोरिया डाँडामा गएर त्यसले होम बलि गरे, होम बलि गर। त्यो अब्राहमको लागि ठुलो परीक्षा हो। तर अब्राहम चाहिँ केही पनि गाँगा पनि गरेन, शङ्का पनि गरेन। अब्राहम विश्वास यस्तो छ, परमेश्वरले मानिसहरूलाई मरेकोबाट पनि फेरि जीवित पार्न हुन सक्छ, उसले त्यो सोचेर विश्वास गरे। हिब्रू 11:19 एकजना पढ्न, अब्राहम त्यो विश्वास गरे। हिब्रू 13:19 एकजना पढिदिनु।
हिब्रू 11:13 पद एकजना कृपया गरिदिनु होला। हिब्रू 11:13 पद, सरी, हिब्रू 11:19, सरी, हिब्रू। आमेन। म आज यो हाम्रो बिचमा कोही एकजना मात्रै छोरा छ, एक मात्रै छोरा, एक मात्रै छोरा कोही छ? एक मात्रै छोरा, ए छोरा, एक मात्रै छोरा। हजुर, हजुरको नाम के हो? तपाईँको छोरा नाम? अनि परमेश्वरले तपाईँले हजुरको गिरी तपाईँको माया, तपाईँले माया गरेको छोरा, छोराको नाम चाहिँ राजकुमार गिरीले तपाईँ लगेर लिएर दारामा गएर होम बलि गर, तपाईँ के उत्तर दिनुहुन्छ परमेश्वरले? हामी चाहिँ धेरै रिसाउँछ होला, म सक्दैन भन्नु। यो सत्य परमेश्वर हो, यो जुत्ता, यो सत्य परमेश्वर होइन, यो जुत्ता परमेश्वर हो। हामी मान्छेले त्यसै पनि भन्छ, म पनि सक्दैन, म पनि दुईवटा छोरा छु, म पनि मेरो छोरा चाहिँ धेरै माया गर्छु, म कसरी मेरो छोरालाई होम बलि गर्न सक्छु? आज हामी मानिस चाहिँ यस्तो परिस्थिति हामीमा आयो भने हामी चाहिँ त्यसै पनि भन्न सक्छौँ। हामी चाहिँ परमेश्वरले पनि श्राप पनि गर्न सक्छौँ। तर अब्राहम चाहिँ केही पनि भनेन, लेनदेन गर्न पनि गरेन, शङ्का पनि गरेन। तर अब्राहम चाहिँ परमेश्वरले मानिसलाई मरेकोबाट पनि फेरि जीवित पार्ने गर्नु सक्छ, उहाँले चाहिँ त्यो सोचेर विश्वास गरे। त्यही भएर उसको छोरा इसहाक पनि फिर्ता पाए। त्यो हामी विश्वास चाहिँ त्यसो हुनुपर्छ। अब्राहमको विश्वास त्यो चाहिँ बलियो विश्वास हुनुपर्छ। तर हामी विश्वास चाहिँ कमजोर छ। त्यसो हामी चाहिँ परमेश्वरले पनि श्राप पनि गर्न सक्छ। म के भन्नु चाहन्छु भने जेसुकै परिस्थिति आयो भने हामी दानियल जस्तै आफ्नो परमेश्वरमाथि भरोसा गर्नुपर्छ। अनि सामरिया स्त्री जस्तै हामी जीवन गोपाई चाहिँ गर्नुपर्छ। येशूलाई विश्वास गरेपछि त्यो सामरिया स्त्री पनि येशूलाई भेट्टापछि उसको गाग्री पनि छोडेर गएर सामरिया गाउँमा गएर उसको जीवन गोपाई चाहिँ बढिनु भयो। अनि अब्राहम जस्तै हामी विश्वास चाहिँ बलियो भएर परमेश्वरको गवाही गर्नुपर्छ, परमेश्वरको साक्षी गर्नुपर्छ, परमेश्वरको सेवकाईमा अगाडि बढ्नुपर्छ। हुन्छ, म बच्चामा चाहिँ यतिमै राख्छु। परमेश्वरले सबैजनालाई आशीर्वाद दिनुहोस्। फेरि सबैलाई जब चाहिँ।